साथीहरू, यदि तपाईँको उमेर 45 वर्षभन्दा माथि भइरहेको छ भने यो भिडियो तपाईँ अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँको लागि हो। 45 वर्षभन्दा माथि हाम्रो उमेर जब हुन थाल्छ त्यति बेला केही यस्ता तत्त्वहरू छन् जुन हाम्रो शरीरभित्र कमी हुन थाल्छन्, जसलाई पुरा गर्नका लागि केही यस्ता किसिमका खानेकुराहरू छन् जसलाई अनिवार्य सेवन गरेको हुनुपर्छ। त्यसकारण आजको यस भिडियो अन्तर्गत म तपाईँलाई तीनवटा सबैभन्दा बेस्ट खानेकुराको बारेमा जानकारी दिन्छु जसलाई 45 पछि अनिवार्य सेवन गर्नुपर्छ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियो यदि तपाईँलाई राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। 45 पछि अनिवार्य खानुपर्ने जुन तीनवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ दहीको सेवन। साथीहरू, जब हाम्रो उमेर 45 वर्षभन्दा माथि हुन्छ त्यति बेला हाम्रो शरीरभित्र बिस्तारै क्याल्सियम र भिटामिन डी को मात्रा कम हुन थाल्छ। यसको साथसाथै हाम्रो पेटभित्र रहेको जुन राम्रो ब्याक्टेरियाहरूको सङ्ख्या छ त्यसमा पनि कमी हुन थाल्छ। त्यसकारण त्यो अवस्थामा जब हामी दहीको सेवन गर्छौँ यसले हाम्रो शरीरलाई प्रशस्त मात्रामा क्याल्सियम र भिटामिन डी प्रदान गर्छ। यसको साथसाथै आन्द्रामा रहेका जुन गुड ब्याक्टेरियाहरू छन् त्यसको सङ्ख्यालाई बढाउन मद्दत पुर्याउँछ। जसको कारणले गर्दा एकतिर हाम्रो पेट पूर्ण रूपमा स्वस्थ रहन हामीले मद्दत प्राप्त हुने गर्छ भने अर्कोतिर यसले हाम्रो शरीरका सम्पूर्ण हाडहरूलाई बलियो र मजबुत बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हाम्रो हाड कमजोर हुन पाउँदैन, हाम्रो जोर्नीमा दुखाइ उत्पन्न हुन पाउँदैन र हाम्रो कम्मर एकदमै मजबुत भइरहेको हुन्छ। त्यसकारण हप्तामा 2 दिन अनिवार्य दहीको सेवन गरिराख्नुहोला। यो तपाईँको लागि एकदमै स्वस्थकर हुनेछ। दोस्रो नम्बरमा रहेको छ भिजाएको बदाम। साथीहरू, नियमित रूपमा 5वटा बादामलाई लिने, साँझको समयमा भिजाउने, भोलि बिहान उठ्ने, यसको बोक्रालाई फाल्ने अनि यसलाई चबाई चबाई सेवन गर्ने। बादामभित्र प्रशस्त मात्रामा भिटामिन ई रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा म्याग्नेसियम रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा विभिन्न किसिमका पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छ। यसको साथसाथै यसमा प्रचुर मात्रामा हेल्दी फ्याट रहेको हुन्छ। साथीहरू, जब हामी यसको सेवन गर्छौँ यसले सबभन्दा पहिले त हाम्रो ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, ब्रेनलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसको साथसाथै यसमा रहेको हेल्दी फ्याटले कोलेस्ट्रोलको मात्रालाई नियन्त्रित अवस्थामा राख्न मद्दत पुर्याउँछ, हाम्रो मुटुलाई स्वस्थ राखिरहन हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा यसमा भिटामिन ई प्रचुर मात्रामा रहेको हुन्छ, जसले हाम्रो आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रो कपाललाई र छालालाई एकदमै चम्किलो र स्वस्थ बनाइराख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। तेस्रो नम्बरमा रहेको छ सागको सेवन। बढ्दो उमेरमा यदि नियमित रूपमा हामी सागको सेवन गर्ने भने सबभन्दा पहिले यसले हाम्रा हाडहरूलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, अस्टियोपोरोसिसको जोखिमबाट बचाउँछ, किन भन्दाखेरि यसमा प्रशस्त मात्रामा भिटामिन के र क्याल्सियम रहेको हुन्छ। यसको साथसाथै यसमा प्रशस्त मात्रामा फोलेट रहेको हुन्छ। साथीहरू, यसमा ल्युटिन र जियाजेन्थिन नामको तत्त्व रहेको हुन्छ, जसले हाम्रो आँखालाई सुरक्षा प्रदान गर्छ, आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, आँखाको ज्योतिलाई बढाउन मद्दत पुर्याउँछ। यसको अलावा यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्, जसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउनुको साथै हाम्रा शरीरभित्र रहेका सम्पूर्ण कोषहरूलाई जोगाउन मद्दत पुर्याउँछ, सम्पूर्ण कोषलाई यसले सुरक्षा प्रदान गर्छ र फ्री रेडिकलको जुन जोखिम छ त्यसलाई कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यो जुन तीनवटा खानेकुरा छ यसलाई यदि तपाईँ नियमित रूपमा गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ जो औषधि उपचार गराइरहनु भएको छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला।